अहिले एक प्रकारले भन्यो भने सरकारले विश्वासघात गरेको छ, धोका दिएको छ र यहाँ तपाईँहरूले जे माग राख्नुभएको छ सबै मागप्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पूर्ण समर्थन, जोरदार समर्थन छ। मात्रै होइन, मैले त यही विषयलाई लिएर तिनवटा त विज्ञप्ति जारी गरेको छु र हरेक बेलाका, चाहे त्यो केन्द्रीय समितिको बैठक भन्नु, चाहे तपाईँ स्थायी समितिको बैठक भन्नु, चाहे तपाईँ केन्द्रीय कार्यालयको बैठक, त्यो सिद्धिने बित्तिकै मैले यो शिक्षकहरूको समस्यालाई प्राथमिकतामा राखेर अलिकति जोरदार रूपमा चाहिँ प्रस्तुत गर्ने गरेको छु। किन त भन्दाखेरि मेरो लजिक छ, हाम्रो पार्टीको लजिक के छ त भन्दाखेरि शिक्षक भनेका चाहिँ वास्तवमै भन्यो भने परिवर्तन र अग्रगमनका संवाहक हो। यता शिक्षकहरू के गर्छन् त्योसित हामीले कुनै चाहिँ नोट गर्दैनौँ। शिक्षकको सम्मान जहाँ हुँदैन त्यो देश अधोगतितिर जाँदैछ भनेर त्यो कुनै चाहिँ शिक्षकका मागबाट प्रभावित भएर भनेको कुरा हो। शिक्षकलाई सम्मान गर्न नसक्ने सरकारले अरू चाहिँ गर्छ कि? यो प्रश्न धेरै गम्भीर छ। त्यसकारण मेरो भनाइ के भने मैले जुन माग सुने सबै मागहरूको बारेमा मैले टिप्पणी गर्नु जरुरी छैन। तपाईँहरूले प्रधानाध्यापकलाई यो चाहिँ महासङ्घमा सदस्य हुन नपाउने भन्ने जुन माग राख्नु भएको छ नि, यो धेरै नै खतरनाक छ, यो सुनियोजित छ, यो बदनियतपूर्ण छ। किन कारणले भन्दाखेरि शिक्षकहरूलाई किन यो डिभाइड एन्ड रुलको कुरा गर्ने, किन यो आफ्नो वर्गबाट चाहिँ गर्ने सिधा भन्नुपर्छ। तपाईँहरूले टेबलमा बहस गर्दाखेरि भन्नुपर्छ कि हेडमास्टर मार्फत अरू शिक्षकहरूलाई दमन गर्नलाई हो यो त धेरै गम्भीर कुरा छ। के भनेर ती मन्त्रीहरू तपाईँहरूलाई टेबलमा म तपाईँहरूलाई चाहिँ गम्भीरतापूर्वक विशेष जोड दिएर के भन्न चाहन्छु भने धेरै राम्रो तयारी गरेर जानु होला, धेरै राम्रो तयारी गरेर। र ती मन्त्रीहरू, ती सचिवहरूले के लजिक ल्याउँछन् त्यो लजिकलाई एक एक खण्डन गर्नका लागि पुरै तयारीमा तपाईँहरूको अनुमान यस्तो होस् कि तिनीहरूले भन्ने कुरा तपाईँहरूले अघिल्लो दिन नै तिनीहरूले के भन्छन् हामीले के भन्ने भनेर जानु र पुरा पराजित गर्नुपर्छ। चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे जोसुकै हुन्, पराजित गर्नै पर्छ। तपाईँहरूले सडकमा नै गर्नुहोला। यहाँ सशक्त भन्नुभएको छ, मेरो सुझाव प्रभावकारी आन्दोलन। हाम्रो तागत भनेको त देखाइसक्नुभयो, लाखौँ शिक्षकहरू आइसक्नुभयो। हाम्रो तागत भनेको बौद्धिकतामा छ, हाम्रो तागत भनेको तथ्य तथ्याङ्क र तर्कमा छ। यति तयारी गरेर जानुहोस् कि इतिहासमा त्यति तयारी केही गरिएको थिएन भनेर झाँकेर जानुहोस् र उनीहरूले जवाफ दिनुपर्छ। उनीहरू जवाफ दिनबाट भाग्न पाउँदैन। उनीहरू जवाफ दिन नसक्ने गरी तपाईँहरूले तयारी गर्नु पर्यो। जवाफ दिन सक्छन् भने ठिक छ, महासङ्घमा प्रधानाध्यापकले गर्नु पर्यो, अरू अरू कुरा छ आदि इत्यादि। आत्मसम्मानै हुँदैन भने त्यो शिक्षकले पढाउँछ के? सवाल त आत्मसम्मानको हो। आत्मसम्मान गुमाएर कसैले पनि के पढाउने भन्नु न। अहिले चाहिँ विज्ञान र प्रविधिको चाहिँ यति ठुलो विकास भएको छ, वास्तवमा अन्तरिक्षमा चाहिँ अब भनौँ न, पहिला त हामी वान टु वानमा गर्थ्यौँ, अहिले त अन्तरिक्षमा संवाद गर्नेतिर गइसकेको छ दुनियाँ। ज्ञानको विकास होइन यति धेरै तीव्रतामा भएको छ कि पहिला 3000मा हुने ज्ञानको विकास 5 वर्षमा हुन्थ्यो, अहिले त 3 वर्षमा ज्ञानको विकास दोब्बर हुन्छ। यस्तो बेलामा फेरि शिक्षकहरूलाई अलिकति दब्बु बनाउनेतिर, अलिकति चाहिँ आफूले जे भन्छ त्यही गर्नेतिर, यस माइन्ड बनाउनेतिर तपाईँहरू कन्भिन्स हुनुहुन्छ ठिक छ, होइन? तपाईँहरू कन्भिन्स नहुन्जेल यो आन्दोलन छोड्नुहुन्न। आन्दोलनका लागि फेरि पनि म विशेष रूपमा के भन्छु भने तपाईँहरूले धेरै ठुलो तयारी गर्नु। शिक्षा क्षेत्रका समस्याहरूलाई प्रस्तुत गर्दाखेरि र त्यहाँ प्रस्तुत गरेका समस्याहरू बाहिर जाँदाखेरि हो शिक्षकहरूले अलिकति तयारी नपुग्या नै होला, त्यहाँ राजनीति छ है। पहिला चाहिँ शिक्षकहरूलाई बदनाम गर्न खोजियो क्या, यहाँ मिडिया आदि इत्यादिमा पनि के मैले सुन्दाखेरि के देख्यो भने पढाउन छोडेर शिक्षकहरू यहाँ आएका छन् भने जस्ता थियो क्या। हाम्रै पनि अब आन्दोलन गर्नु पऱ्यो भने आन्दोलनमा पनि अलिकति चाहिँ गाम्भीर्यता प्रस्तुत गर्ने हो कि भने जस्तो लाग्छ। त्यहाँ भयो नि, सङ्घर्ष भनेको नाचगान होइन, भोट बतेर पनि होइन, कागचोपी भर्नु पनि होइन। सङ्घर्ष भनेको हो त्यस्तो चिज हो जसले चाहिँ पुरै भाला छुटोस्, ती शासकहरूको चाहिँ मुटु हल्लियोस्, मुटु फर्कियोस्। मैले उ गर्न खोजेको होइन है, तपाईँहरूको उसलाई चाहिँ उच्च सम्मान, धेरै सम्मान छ। तर फेरि म भन्छु कि त्यही गाम्भीर्यताका साथ, किनभने सभ्य अलिकति गीत गाएर कविता लेखेर सुन्ने भएको तपाईँहरू सडकमा आउनै पर्दैन नि, होइन। सरकार चाहिँ त्यो यति यति अधम बनिरहेको छ कि उसलाई देश दुनियाँ परिवर्तन कुनै कुराको मतलब छैन, मतलब छ भने बिचौलियाको। पछि तपाईँहरूको तयारी बेजोड होस्। पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रो नेकपा माओवादी केन्द्रको त जो अग्रगामी छ, जो परिवर्तनको पक्षधर छ, जो देश र जनताको पक्षमा छ, अझ शिक्षक भनेको त यस्तो वर्ग छ नि। मैले यहाँ कुरा गर्दा गर्दै हेरेँ क्या, कुनै हाइफाई पनि छैन, कुनै ऊ पनि छैन, तडक भडक पनि छैन। हामी त ज्ञानका मूर्ति पनि हौँ, ढोका पनि हौँ, पढेर पनि कहिले सिद्धिँदो रहेछ। त्यसकारण मेरो सुझाव के छ भने मैले त तपाईँहरूलाई के सहयोग गर्नुपर्छ भन्नुहोस्, सधैँभरि always ready, always stand by, always alert शिक्षकहरूको सङ्घर्षका लागि। किनभने अहिलेसम्म तपाईँहरूले जायज माग राख्नुभएको छ, भोलि फेरि कुनै नाजायज माग यहाँ परेछन् भने यो चाहिँ भएन भनेर भन्छु। अहिले पनि मैले चाहिँ अलिकति कडा बोलेँ भने तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला, किनभने धोका भयो नि, विश्वासघात भयो क्या। तपाईँहरूले चाहिँ त्यत्रो चाहिँ दुःख कष्ट सहनुभयो। वास्तवमा भन्ने हो भने जताबाट पनि सहरियाहरूलाई, यहाँका नै सम्भ्रान्तहरूलाई फाइदा हुने रहेछ। शिक्षक आन्दोलनले अरबौँ अरब रुपियाँ चाहिँ यहाँ थुप्रियो, त्यही गाउँ नै शोषणमा पऱ्यो। ख्याल गर्नुभएको छ त्यतातिर? किनभने यहाँ आएर बस्ने, खाने, किन्ने होइन आदि इत्यादि भन्दै पऱ्यो भने तपाईँले यो सङ्केतमा बुझिहाल्नु। त्यसकारण धोका भयो, विश्वासघात भयो। यसका लागि चाहिँ हामीले राम्रोभन्दा राम्रो तयारी गर्नु पर्यो। तथ्यका अगाडि, तथ्याङ्कका अगाडि, तर्कका अगाडि, अथवा अझ यी सबैलाई संश्लेषण गरेर के भन्छु भने जतिसुकै चाहिँ अहङ्कार गरे पनि विज्ञानको अगाडि सबैले एक दिन टेक्नै पर्छ।